नमस्कार सम्पूर्ण कक्षा 11 मा अध्ययनरत भाइ बहिनीहरू, म रमेश राज भण्डारी आज पनि उपस्थित भइसकेको छु र आज मैले तपाईहरुलाई युनिट 3 को क्लास 11 को इंग्लिशको युनिट 3 को मिडिया र सोसाइटी भन्ने टपिकको क्रिटिकल थिङ्किङ र राइटिङलाई लिएर यहाँ उपस्थित भएको छु। यो पेज नम्बर 26 मा छ टेक्स्ट बुकमा, क्वेसन त्यहाँबाट पनि तपाईहरु हेर्न सक्नुहुन्छ र यो 100% सल्भ गरिदिएको छु सजिलो भाषामा तपाईहरुले बुझ्नेमा र यो महत्त्वपूर्ण पनि छ र तपाईहरुले एकपटक हेर्नुपर्छ एक्जामको लागि भन्दै म आजको यो भिडियो सुरु गर्न चाहन्छु। यसलाई कपीमा सार्नुहोला, पढ्नुहोला, बुझ्नुहोला र परीक्षामा राम्रो गर्नुहोला है त। पहिलो क्वेसन थियो युनिट 3 को क्रिटिकल थिङ्किङ पेज नम्बर 26 मा does social media have positive impact in the society discuss भन्ने एउटा धेरै नै महत्त्वपूर्ण क्वेसन छ कि मिडिया, यो सोसल मिडिया चाहिँ ले चाहिँ एउटा सकारात्मक चाहिँ प्रभाव पारेको छ त समाजमा, यसको बारेमा डिस्कस गर्नुहोस् भन्ने एउटा क्वेसन छ। Yes, social media has a positive impact on society. No doubt it is one of the most powerful tools in today's world. It has become a part of our daily life. Many people ask whether social media benefits society, and the answer is yes, if it is used in the right way. First, social media helps people stay connected with family and friends. Even if we live far away, we can talk, send message, and share pictures easily. This makes relationships stronger. Second, it is very useful for education. Students can find study materials, which educational videos, and join online classes. Teachers can also share important information with their students through social media. Third, social media spreads news very quickly. In just a few minutes, we can know what is happening in the world. It also helps create awareness about health, the environment, and social issues. Moreover, many people use social media to share their talents, such as singing, dancing, or writing. This gives them confidence and sometimes even job opportunities. However, we must be careful. Too much use of social media can waste time. Some people may also spread false information. If used wrongly, it can harm society. In conclusion, social media has many positive impacts. It connects people, supports education, spreads news, and provides opportunities, but it should be used wisely and in a balanced way to make the most of its benefits. ल हेर्नुहोस् भाइ बहिनीहरू, के सामाजिक सञ्जालले समाजमा सकारात्मक प्रभाव पार्छ त भन्ने तपाईँहरूको क्वेसनमा मैले लेखिदिएको थिएँ तपाईँहरूलाई आन्सर चाहिँ यस्तो किसिमले लेख्नुहोस् भनेर, र यसको चाहिँ म तपाईँहरूलाई जस्ट नेपाली पनि भनिदिन्छु, तपाईँहरूलाई सजिलो होस् भन्ने मेरो उद्देश्य हो। हो, सामाजिक सञ्जालले समाजमा सकारात्मक प्रभाव पार्छ। निश्चित नै यो आजको समयमा सबैभन्दा शक्तिशाली उपकरणमध्ये एक हो र यो हाम्रो दैनिक जीवनको हिस्सा बनेको छ। धेरैजसो मानिसहरू सोध्छन् सामाजिक सञ्जालले समाजमा लाभ पुर्याउँछ कि? यसको उत्तर हो, यदि यसलाई सही तरिकाले प्रयोग गरियो भने। पहिलो कुरा, सामाजिक सञ्जालले मानिसहरूलाई परिवार र साथीहरूसँग जोड्न मद्दत गर्छ। टाढा भए पनि हामी सजिलै कुराकानी गर्न सक्छौँ, सन्देश पठाउन सक्छौँ, तस्बिरहरू साझा एक आपसमा चाहिँ हामी पठाउन सक्छौँ र यसले सम्बन्धलाई अझ बलियो बनाउँछ। र दोस्रो कुरा, यो शिक्षामा धेरै उपयोगी छ। विद्यार्थीहरूले अध्ययनका सामग्री पाउन सक्छन्, शैक्षिक भिडियोहरू हेर्न सक्छन् र अनलाइन कक्षामा भाग लिन सक्छन्। शिक्षकहरूले पनि महत्त्वपूर्ण जानकारी विद्यार्थीहरूसँग सेयर गर्न सक्छन्। र चाहिँ त्यसपछि तपाईँहरूको गर्न सक्छन्। र तेस्रो कुरा, सामाजिक सञ्जालले समाचार छिट्टै फैलाउँछ र केही मिनेटमै संसारमा के भइरहेको छ भन्ने थाहा पाउन सकिन्छ र यसले स्वास्थ्य, वातावरण र सामाजिक मुद्दाबारे सचेतना फैलाउन पनि मद्दत गर्छ। त्यसै गरी धेरै मानिसहरूले आफ्नो प्रतिभा जस्तो गीत, नृत्य वा लेखन सामाजिक सञ्जाल मार्फत देखाउँछन् र यसले आत्मविश्वास बढाउँछ र कहिलेकाहीँ रोजगारीको अवसर पनि दिन सक्छ। तर हामीलाई दिन सक्छ। तर हामीलाई सावधान रहनुपर्छ। सामाजिक सञ्जालको अत्यधिक प्रयोगले समय नष्ट गर्न सक्छ। केही मानिसहरूले गलत जानकारी पनि फैलाउन सक्छन् र गलत तरिकाले प्रयोग गर्दा यसले समाजलाई नोक्सान पुर्याउन पनि सक्छ। अन्तमा भन्नुपर्दा सामाजिक सञ्जालले मानिसहरूलाई जोड्ने, शिक्षामा सहयोग गर्ने, सञ्चार समाचार फैलाउने र अवसर दिने काम गर्छ। तर यसलाई विवेकपूर्ण र सन्तुलित तरिकाले प्रयोग गर्न सक्नुपर्छ भनेर तपाईँहरूले यसरी चाहिँ लेख्नुपर्छ। बाई। त्यस्तै तपाईँहरूको दोस्रो नम्बर क्वेसनमा छ कि how do you compare virtual communication and face to face communication? ल हेर्नुहोस्, यो चाहिँ भर्चुअल कम्युनिकेसन र फेस टु फेस कम्युनिकेसन लाई चाहिँ हामी कसरी चाहिँ तुलना गर्न सक्छौँ भन्ने एउटा चाहिँ महत्त्वपूर्ण क्वेसन छ भाइ बहिनीहरू। र यसले के भनेको छ भने र आजको communication is very important in our daily life. Today people communicate in two main ways, virtual communication and face-to-face communication. Both have advantage and disadvantage. यसका दुईटै फाइदा र बेफाइदाहरू छन्। Virtual communication happens through technology like phones, video calls, emails, or social media. It is fast and convenient. People can talk to others who are far away without leaving home. It saves time and money. Virtual communication is also useful for work and study because meetings and classes can happen online. However, virtual communication has some problems. Sometimes message can be misunderstood because we cannot see the other person's body language or expression clearly, and technical issues like poor internet or device problems can also disturb communication. Face-to-face communication happens when people meet in person. These types of communication is more personal and clearer. We can see the other person's facing expression, gesture, and body language. It helps build a stronger relationship and trust. Face-to-face communication is just effective for important discussion and solving problems, but it can take more time and effort. People need to travel and spend more money sometimes. It is not always possible to meet everyone in person, especially if they live far away. In conclusion, both types of communication are important. Virtual communication is convenient and saves time, while face-to-face communication is personal and clear. We should use them according to the situation to communicate effectively भनेर यसरी तपाईँहरूले लेख्नुपर्छ भाइ बहिनीहरू। म सजिलोको लागि एकचोटि यसलाई नेपालीमा पनि भनिदिन्छु। सञ्चार हाम्रो दैनिक जीवनमा निकै महत्त्वपूर्ण छ। आजका दिनमा मानिसहरूले मुख्य रूपमा दुई तरिकाले सञ्चार गर्छन्, एउटा भर्चुअल सञ्चार र अर्को चाहिँ आम्ने सामने सञ्चार अथवा भेटघाट गरेर गरिने सञ्चार जस्तै। दुवैका आफ्नै फाइदा र बेफाइदा छन्। भर्चुअल सञ्चार प्राय प्रविधि मार्फत हुन्छ, जस्तै फोन, भिडियो कल, इमेल वा सामाजिक सञ्जाल। यसले छिटो र सजिलो सञ्चार गर्न मद्दत गर्छ। मान्छेले टाढा भए पनि घरमै बसेर कुरा गर्न सक्छन्। यसले समय र पैसा बचत गर्छ। भर्चुअल सञ्चार काम र पढाइमा पनि उपयोगी छ, किनभने अनलाइन बैठक र कक्षा लिन सजिलो हुन्छ। तर भर्चुअल सञ्चारमा केही समस्या पनि छन्। कहिलेकाहीँ सन्देश गलत हुन्छ, बुझिन सक्छ, किनभने हामीले अर्को व्यक्तिको अनुहारको भाव वा हावभाव राम्ररी देख्दैनौँ। कमजोर इन्टरनेट वा उपकरणको समस्या पनि सञ्चारमा बाधा पुर्याउन सक्छ। आम्ने सामने अथवा फेस टु फेस सञ्चार तब हुन्छ जब मानिसहरू सिधै भेट्छन्। यस प्रकारको सञ्चार व्यक्तिगत र स्पष्ट हुन्छ। हामी अर्को व्यक्तिको अनुहारको भाव, हावभाव र शरीरको भाषा देख्न सक्छौँ। यसले सम्बन्ध बलियो बनाउँछ र विश्वास बढाउँछ। महत्त्वपूर्ण छलफल र समस्या समाधानका लागि आम्ने सामने सञ्चार प्रभावकारी हुन्छ। तर यसमा समय र प्रयास बढी लाग्छ। कहिलेकाहीँ यात्रा गर्नुपर्छ र बढी पैसा खर्च हुन सक्छ। टाढा बस्ने मानिसहरूसँग सधैँ भेट हुने कुरा सम्भव हुँदैन। र अन्तमा भन्नुपर्दा दुवै प्रकारको सञ्चार महत्त्वपूर्ण हुन्छ। भर्चुअल सञ्चार सजिलो र छिटो छ भने आम्ने सामने सञ्चार व्यक्तिगत र स्पष्ट हुन्छ। परिस्थिति अनुसार दुवैको प्रयोग गर्दा हामी प्रभावकारी सञ्चार गर्न सक्छौँ भनेर यसरी तपाईँहरूले चाहिँ यसको बारेमा कम्पेयर गरेर लेख्नुपर्ने हुन्छ भाइ बहिनीहरू। त्यसपछि तपाईँहरूको अर्को छ क्वेसन, तपाईँहरूको राइटिङ पेज नम्बर 26 कै राइटिङमा छ। There are different school of thoughts regarding the school's social media. Some people see the benefits while others see problems in them. What are your observations? Explain the advantage and disadvantage of the social media, giving your position in it भनेर तपाईँहरूको महत्त्वपूर्ण एउटा क्वेसन दिएको छ। भाइ बहिनीहरू, यसरी क्वेसन सोधेको छ र तपाईँहरूले चाहिँ यसको एडभान्टेज र डिसएडभान्टेज लेख्नुपर्छ सोसियल मिडियाको। र म यसलाई पनि सरस्वती एकचोटि पढ्न म स्क्रिनमा देखाइदिएको छु, त्यही अनुसार चाहिँ तपाईँहरू राम्रोसँग सुन्नुहोला र यसलाई बुझ्ने कोसिस गर्नुहोला। Social media advantage and disadvantage. Social media has become a major part of our daily life. There are different opinions about it. Some people believe it is very useful, while others think it causes many problems. In my opinion, social media has both advantages and disadvantages, and it should be used carefully. One of the main advantages of social media is that it connects people. Even if friends and family live far away, we can easily talk, send message, and share photos. It helps maintain relationships and feel close to others. Second, social media is very useful for education. Students can find study materials with educational videos and join online classes. Teachers also use social media to share important information with students, and it makes learning easier and faster. Social media spreads news quickly. In just a few minutes, we can know about events happening in the world. It also helps raise awareness about health, environment, and social issues. People can share important messages that help others. Moreover, social media gives people a platform to show their talents. Many young people share their singing, dancing, or writing skills online. This builds confidence and sometimes creates opportunities for jobs or recognition. However, social media has some disadvantages. Excessive use can waste a lot of time. Some people become addicted and spend hours scrolling through posts. It can also harm relationships if people ignore real life interaction. Another problem is the spread of false information. Sometimes news or messages are not true, but people believe them and get confused. Cyberbullying and online harassment are other negative impacts. In conclusion, social media has both positive and negative sides. It connects people, supports education, spreads news, and provides opportunities. At the same time, it can waste time, spread false information, and harm relationship. In my view, social media is very useful if we use it wisely and in a balanced way. We should enjoy its benefits while avoiding its dangers to make it a helpful tool in our life. Lives. त भाइ बहिनीहरू, सामाजिक सञ्जालका फाइदा र बेफाइदाहरू के के हुन् भनेर यो क्वेसनमा सोधेको छ। तपाईँहरूलाई म यसलाई पनि एकपटक नेपालीमा दिने अनुमति चाहन्छु। सामाजिक सञ्जाल हाम्रो दैनिक जीवनको एक मुख्य हिस्सा हो र यसमध्ये यसबारे विभिन्न गलत मतहरू पनि छन्। केही मानिसहरू यसलाई धेरै उपयोगी मान्छन् भने केहीले यसले धेरै समस्या पनि ल्याउँछ भन्छन्। मेरो विचारमा सामाजिक सञ्जालले फाइदा र बेफाइदा दुवै दिन्छ। त्यसैले यसलाई सचेतपूर्वक प्रयोग गर्नु अति नै उपयोगी छ अथवा यसलाई सचेतपूर्वक चाहिँ यसलाई प्रयोग गर्नु पर्दछ। सामाजिक सञ्जालको मुख्य फाइदा मध्ये एक हो मानिसहरूलाई जोड्ने क्षमता। साथी र परिवार टाढा भए पनि हामी सजिलै कुरा गर्न अथवा चाहिँ मेसेजहरू पठाउन र फोटाहरू चाहिँ एक आपसमा सेयर गर्न सक्छौँ। यसले सम्बन्धलाई बलियो बनाउँछ र नजिकैको अनुभव दिन्छ। दोस्रो कुरा, सामाजिक सञ्जाल शिक्षा क्षेत्रमा धेरै उपयोगी छ। विद्यार्थीहरूले अध्ययन सामग्री पाउन सक्छन्, शैक्षिक भिडियो हेर्न हेर्न सक्छन् र अनलाइन कक्षामा भाग लिन सक्छन्। शिक्षकहरूले पनि विद्यार्थीहरूसँग महत्त्वपूर्ण जानकारी के अरे को मेसेज गर्न यसलाई प्रयोग गर्छन्। यसले सिकाइलाई सजिलो र छिटो बनाउँछ। तेस्रो कुरा, सामाजिक सञ्जालले समाचार छिटो फैलाउँछ। केही मानिसले संसारमा के भइरहेको छ भने थाहा पाउन सकिन्छ र यसले स्वास्थ्य, वातावरण र सामाजिक मुद्दाबारे सचेतना फैलाउन पनि मद्दत गर्छ। मानिसहरूले महत्त्वपूर्ण चाहिँ मेसेजहरू एक आपसमा चाहिँ मेसेजहरू पठाउन र लिन अथवा साझा गर्न सक्छन् र जसले अरूलाई सहयोग पुर्याउँछ। सामाजिक सञ्जालले मानिसहरूलाई आफ्नो प्रतिभा देखाउन पनि यसले चाहिँ सहयोग गर्छ। धेरै युवा मानिसहरूले गीत, नृत्य वा लेखनको कला अनलाइन प्रस्तुत गर्छन्। यसले आत्मविश्वास बढाउँछ र कहिलेकाहीँ रोजगारी वा मान्यता प्राप्त गर्ने अवसर पनि यसबाट पाउन सकिन्छ, जसले अरूलाई सहयोग पुर्याउँछ। तर सामाजिक सञ्जालका केही बेफाइदाहरू पनि छन्। अत्यधिक प्रयोगले धेरै समय नष्ट गर्न सक्छ। कतिपय मानिसहरू यसमा धेरै समय बिताउँछन् र वास्तविक जीवनको कुराकानीहरूलाई बेवास्ता गर्छन्। अर्को समस्या हो गलत तरिकाले यसको चाहिँ प्रयोग गर्ने। कहिलेकाहीँ समाचार वा सन्देश सत्य हुँदैन, तर मानिसहरू विश्वास गर्छन् र भ्रमित हुन्छ र साइबर बुलिङ र अनलाइन दुरुपयोग पनि नकारात्मक पक्ष हुन्। अन्तमा भन्नुपर्दा सामाजिक सञ्जालले फाइदा र बेफाइदा दुवै दिन्छ। यसले मानिसहरूलाई जोड्छ, शिक्षामा सहयोग गर्छ, समाचार फैलाउँछ र अवसर दिन्छ। त्यसै गरी समय नष्ट गर्न सक्छ, गलत जानकारी फैलाउन सक्छ र सम्बन्ध बिगार्न सक्छ। मेरो विचारमा सामाजिक सञ्जाल उपयोगी हुन्छ यदि यसलाई विवेकपूर्ण र सन्तुलित तरिकाले प्रयोग गरियो भने भनेर तपाईँहरूले यसरी चाहिँ यसको बारेमा लेख्नुपर्छ भाइ बहिनी। What is cyberbullying? What are its effects? How can it be stopped? भन्ने एउटा महत्त्वपूर्ण क्वेसन छ भाइ बहिनीहरू। साइबर बुलिङ मिनिङ, इफेक्ट र प्रिभेन्सन भनेको छ। अब यो भनेको साइबर बुलिङको अर्थ, प्रभाव र रोकथाम कसरी गर्ने भन्ने बारेमा हो। Cyberbullying is a type of bullying that happens online or through digital devices. It includes sending hurtful message, spreading rumors, posting embarrassing photos, or threatening someone on social media. Emails or chats. Unlike normal bullying, cyberbullying can happen anytime and anywhere, even at home. The effects of cyberbullying are serious. Victims often feel sad, stressed, or scared. Some lose confidence and stop talking to friends or participating in activities. It can also affect studies, as students may not be able to focus on schoolwork. In extreme cases, cyberbullying can lead to depression or even self-harm. It also damages relationships and trust among peers. Cyberbullying can be stopped if everyone takes responsibility. Parents and teachers should educate children about using the internet safety. Students should be encouraged to report bullying instead of hiding it. Social media platforms should take strict action against bullies. Everyone should think before posting messages or comments online. Learning about privacy setting and blocking harmful uses can also help. In conclusion, cyberbullying is a harmful behavior that happens online and can affect everyone, anyone. Its effects are emotional, social, and academic, but with awareness, proper guidelines, guidance, and everyone, proper guidance and careful use of technology, cyberbullying can be prevented. Everyone should work together to create a safe and respectful online environment. ल हेर्नुहोस् भाइ बहिनीहरू, त तपाईँहरूले यसको बारेमा पनि म तपाईँहरूलाई एकचोटि नेपालीमा भनिदिउँ। साइबर बुलिङ भन्नाले अनलाइन वा डिजिटल उपकरण मार्फत हुने धम्की वा उत्पीडनलाई जनाउँछ। यसमा चोट पुर्याउने सन्देश, म्यासेजहरू चाहिँ पठाउनु, अफवाह फैलाउनु, अपमानजनक फोटोहरू पोस्ट गर्नु वा सामाजिक सञ्जाल, इमेल वा च्याटमा कसैलाई डर देखाउने काम गर्छ। साधारण बुलिङ भन्दा फरक साइबर बुलिङ जहिले र जतिसुकै र जहाँसुकै हुन सक्छ, यहाँसम्म कि घरमै पनि। साइबर बुलिङका प्रभाव गम्भीर छन्। पीडितहरू प्राय उदास, तनावमा वा डराएको महसुस गर्छन्। केहीले आत्मविश्वास गुमाउँछन् र साथीहरूसँग कुरा गर्न वा गतिविधिमा भाग लिन छोड्छन्। यसले पढाइमा पनि असर पुर्याउँछ, किनभने विद्यार्थीहरूले ध्यान केन्द्रित गर्न सक्दैनन्। गम्भीर अवस्थामा साइबर बुलिङले डिप्रेसन वा आत्महत्या जस्ता समस्या निम्ताउन सक्छ र यसले साथीहरूसँगको सम्बन्ध र विश्वास पनि बिगार्छ। साइबर बुलिङ रोक्न के सबैले जिम्मेवारी लिनुपर्छ। अभिभावक र शिक्षकहरूले बच्चाहरूलाई इन्टरनेट सुरक्षित तरिकाले प्रयोग गर्न सिकाउनुपर्छ। विद्यार्थीहरूलाई डर नमानी बुलिङ रिपोर्ट गर्न प्रेरित गर्नुपर्छ। सामाजिक सञ्जालले पनि बुली गर्ने व्यक्तिहरू विरुद्ध कडा कदम चाल्नुपर्छ। अनलाइन सन्देश वा कमेन्ट पोस्ट गर्दा सोच्नुपर्छ। गोपनीयता सेटिङ र हानिकारक प्रयोगकर्ताहरूलाई ब्लक गर्नु पनि उपयोगी हुन्छ। अन्तमा भन्नुपर्दा साइबर बुलिङ अनलाइन हुने हानिकारक व्यवहार हो र यसले हरेकलाई असर पार्न सक्छ। यसको प्रभाव भावनात्मक, सामाजिक र शैक्षिक हुन्छ, तर सचेतना, सही मार्गदर्शन र प्रविधिको महत्त्वपूर्ण प्रयोगले यसलाई रोक्न सकिन्छ। सबैले मिलेर सुरक्षित र सम्मानजनक अनलाइन वातावरण बनाउनु पर्छ भनेर तपाईँहरूले यसरी चाहिँ यो गर्नुपर्ने हुन्छ भाइ बहिनीहरू। Thank you for watching my video. Have a good day. Please don't forget to like, comment, share and subscribe. भन्दै म आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।